अब समाचार विस्तारमा। चितवनको रत्नगरमा अवैध रूपमा सञ्चालनमा रहेको एक बालगृह बन्द गराइएको छ। रत्नगरको वडा नम्बर 13मा अवैध रूपमा सञ्चालनमा रहेको बालगृह आइतबार राति बन्द गराउनुका साथै 6 जना बालबालिकाको उद्धार समेत गरिएको थियो। ठाकुर पनेरूद्वारा सञ्चालित बालगृह बन्द गरिएको महिला तथा बालबालिका कार्यालय चितवनका बाल संरक्षण अधिकृत महेशराज पौडेलले जानकारी दिनुभएको छ। सो बालगृह लामो समयदेखि बिना दर्ता र मापदण्ड विपरीत सञ्चालन हुँदै आएको थियो। पटक पटक बालगृह दर्ता गरी अन्य मापदण्ड अनुसार सञ्चालन गर्न सञ्चालकलाई पत्रचार गर्दा समेत सञ्चालकले अटेरी गरेपछि बालगृह बन्द गराइएको पौडेलले बताउनु भएको छ। आइतबार राति प्रहरी, पत्रकार एवं स्थानीयको रोबरमा बालगृहबाट 5 बालक र 1 बालिकाको उद्धार गरिएको थियो। बालगृहमा 18 जना बालबालिका रहे पनि अहिले दशैं तिहारको लागि अन्य बालबालिका भने आफ्नै घर र आफन्तकोमा गएकाले हाल त्यहाँ भेटिएका बालबालिकाको मात्रै उद्धार गरिएको थियो। बालगृह अवैध रूपमा सञ्चालन हुनुका साथै त्यहाँ बालबालिकाको लागि उचित र सुरक्षित वातावरण समेत नदेखिएको केन्द्रीय बाल कल्याण समिति नेपालकी स्रोत व्यक्ति मिठो आचार्यले जानकारी दिनुभएको छ। उद्धार गरिएका बालबालिकालाई काठमाडौँ स्थित हिमाली नवीन समाज पठाइएको छ। उनीहरूलाई पारिवारिक पुनर्मिलनको लागि प्रयास गरिने आचार्यले बताउनु भएको छ। बालगृहका सञ्चालक पनेरू फरार रहेका छन्। चितवनमा रहेको मोटिभेटिभ युथ ग्रुपले तिहारमा देउसी भैलो खेलेको रकम नेपाली वैज्ञानिक महावीर पुनको राष्ट्रिय अन्वेषण केन्द्रलाई सहयोग गर्ने भएको छ। सोमबार चितवनमा पत्रकार सम्मेलन आयोजना गरी महावीर पुनले स्थापना गर्न लागेको अन्वेषण केन्द्रलाई सहयोग गर्न लागेको कार्यक्रम संयोजक तारा बरालले जानकारी दिनुभएको छ। कार्यक्रममा चितवनका प्रमुख जिल्ला अधिकारी नारायण प्रसाद भट्टले चाडपर्वलाई लक्षित गर्दै विशेष सुरक्षा रणनीति अपनाइने तयारी गरिएको जानकारी दिनुभएको छ। तिहारको बेलामा विभिन्न किसिमका घटनाहरू घट्ने भएकाले त्यस्ता किसिमका गतिविधिलाई नियन्त्रण ल्याउन विशेष सुरक्षा रणनीति अपनाइने निर्णय गरेको बताउनु भएको छ। तिहारलाई लक्षित गर्दै पञ्चक अर्थात् 5 दिन मात्र देउसी भैलो खेल्न दिने र सो कार्यक्रमहरू राति 10 बजे पछाडि निषेध गरिएको प्रमुख जिल्ला अधिकारी भट्टले बताउनु भएको हो। यस्तै यसपटक जिल्ला प्रशासन कार्यालयले सवारी दुर्घटना न्यून गराउने, नारायणगढ मुगलिन सडक खण्डको उचित व्यवस्थापन, जुवा पटका लगायतका गतिविधिलाई नियन्त्रणमा लिन समेत आफूले निर्देशन दिने भट्टले बताउनु भएको छ।
गतिविधिहरू काहीँ हुन सक्छ, त्यसलाई नियन्त्रण गर्ने, त्यसलाई चाहिँ जिरो टलरेन्समा एकदम नियन्त्रण गर्ने भनेर भनेका छौँ। अरू पटाका पड्काउने लगायतका यो जति पनि खेलौनाहरू छ यो पनि पड्काउन नदिने, नियन्त्रण गर्ने भनेर भनेका छौँ। यिनै चिजलाई लिएर एकदम अब अहिले हाम्रो चुनाव पनि आउन लागेको छ। चुनावलाई को शान्ति सुरक्षालाई नै यसले भङ्ग गर्न सक्छ र समग्र अरू शान्ति सुरक्षामा खलल पुग्ने खालका कुनै पनि गतिविधिहरू हुन नदिने र चाहिँ चाडको जुन मर्म हो, जुन हिसाबले सांस्कृतिक पर्वहरू सुरुवात भएका हुन् त्यसकै चाहिँ मर्म अनुसार, मकसद अनुसारै चाडपर्व मनाउन सबैलाई अपिल गर्ने, अनुरोध पनि गर्ने भनेर भनेका छौँ। अनि यो बिचमा अब यो चाडबाडको बेला विभिन्न खालको चाहिँ विपदहरू पनि घट्न सक्छ, आगलागी हुनेदेखि लिएर अरू यावत कुराहरू हुने, सडक दुर्घटनाहरू पनि बढ्न सक्छ। यो चिजलाई पनि एकदम चाहिँ व्यवस्थित गर्ने, विपद व्यवस्थापन गर्ने र सम्पूर्ण सरकारवालाहरूलाई चाहिँ एकदम सजग भएर बस्न अनुरोध पनि गर्ने र सम्पूर्ण नागरिकहरूलाई, सर्वसाधारणहरूलाई चाहिँ सचेत भएर रहनको लागि र केही त्यस्तो घटेमा समयमा सूचना गर्नका लागि पनि अनुरोध गर्ने त्यो भनेका छौँ। अर्को चाहिँ अब अहिले भ्याली आउने जाने चाहिँ आवागमन बढ्छ यो चाडबाडको हिसाबले। अब यो मुगलिन नारायणगढ सडक खण्ड चाहिँ विस्तारको क्रममा, के अरे मर्मतको निर्माणको क्रममा भएको हुनाले त्यहाँ केही समस्याहरू छन् र आवागमनको हिसाबले चाहिँ यो मुलुककै लाइफलाइन भएको हिसाबले यो बेला सहज यातायात व्यवस्थापन गर्नलाई त्यहाँ विशेष चाहिँ सुरक्षा व्यवस्थाहरू पनि गर्ने, हाम्रो आरआरटीहरू छ त्यसलाई एक्टिभ गर्ने, मुगलिन नारायणगढ सडक आयोजनालाई पनि खबर गर्ने, तिनीहरूलाई पनि सचेत गराउने, अरू ठेकेदार कम्पनीहरूलाई पनि उनीहरूले चाहिँ आवागमनलाई सहज बनाउनका लागि प्रयत्न गर्ने। सँगसँगै एकदम चाहिँ यो बेला अलिकति चाहिँ सवारी साधनहरूको दुर्घटना पनि बढ्न सक्छ चाडबाडमा, बढी भिडभाडमा, त्यसलाई पनि विशेष चाहिँ नियन्त्रण गर्ने, नियमन गर्ने र जे होस् चाडबाड लगायत अब आउने चुनावलाई समेत हेरेर शान्ति सुरक्षाको अवस्थालाई चाहिँ चुस्त दुरुस्त राख्ने भन्दै चाहिँ सबैलाई शुभकामना पनि दिने भन्ने निर्णय पनि भएको छ। यिनै कुराहरू हामीले सुरक्षा समितिबाट पनि निर्णय गरेका छौँ र अब हाम्रो चाहिँ रणनीति पनि त्यही हुन्छ, एकदम चाडलाई चाहिँ व्यवस्थित हिसाबले चाड मनाउने खालको र त्यसमा यहाँहरूले पनि आज जुन उद्देश्यले यहाँहरूले कार्यक्रम गर्दै हुनुहुन्छ, यहाँहरूको पनि देउसी भैलोको पनि कार्यक्रम छ भन्ने सुनियो। एकदम चाहिँ यहाँहरूले व्यवस्थित हिसाबले कुनै तडक भडक नगरिकन चाहिँ गर्नको लागि पनि अनुरोध गर्न चाहन्छु।
नेपाली कथानक चलचित्र ऐश्वर्य यही कार्तिक 9 गते छठ पर्वको दिनदेखि देशभर एकैसाथ प्रदर्शनमा आउने सोमबार चितवनमा पत्रकार सम्मेलन गरी चलचित्र युनिटले जानकारी गराएको छ। चलचित्रका कलाकार निर्मातासँगै चितवन आएको सो युनिटले दर्शकलाई समय र पैसा खेर गएको भान नहुने फिल्म बनेको भन्दै दर्शकलाई हेरेर प्रतिक्रिया दिन समेत आग्रह गरेको छ। पत्रकार सम्मेलनमा बोल्दै नायक रमेश उप्रेतीले ऐश्वर्यलाई उत्कृष्ट बनाउन कुनै कसर बाँकी नराखेको बताउनु भएको हो। पत्रकार सम्मेलनमा निर्मल शर्मा गैडा, नायक रमेश उप्रेती, नवनायिका दीपिका प्रसाई, प्रशान्त ताम्राकार लगायतका कलाकारहरूको उपस्थिति रहेको थियो। फिल्ममा रमेश उप्रेती र नवनायिका दीपिका प्रसाईसँगै केके अधिकारी, केशव भट्टराई लगायतका कलाकारहरूको प्रमुख भूमिका रहेको छ। चलचित्रलाई दिवाकर भट्टराईले निर्देशन गरेका हुन्। साथै प्रचार प्रसारकै क्रममा पोखरा, इटहरी लगायतका स्थानमा पुगेर चलचित्र युनिट चितवन आएको र चलचित्र युनिट हेटौँडा हुँदै काठमाडौँ पुग्ने बताएको छ। चलचित्रको तिमी रोएको पल तिमीलाई हँसाउन नसकुला, तर तिमीसँगै म रोइदिन सक्छु भन्ने बोलको गीतले निकै चर्चा बटुल्न सफल भएको छ। अद्वैत संस्था गंगाज्योति सत्संग भरतपुर 2 महानगरपालिका चितवनमा अद्वैत संस्था नारायणी अञ्चल स्तरीय बृहत सत्संग समारोह ज्ञान महायज्ञ गरिएको। प्रधान सभापति जगतगुरु श्री बसन्तलाल महासरस्वतीले दीर्घकाल आधार र निरन्तरतापूर्वक अनुष्ठान गरिएको ध्यानबाट वस्तुको साक्षात्कारद्वारा संसारकै दुःख उपशम हुने, यस प्रकार ध्यानभन्दा कर्मफल त्याग हो भन्ने बताउनु भएको छ। ब्रह्मज्ञानी श्री गुरुदेवद्वारा रचित नेपाली उपनिषद, गीतामृत, आत्मविचार आदिको प्रधान कुलपति सहचारी महात्यागी अनन्तलाल सरस्वती, गोपाल चन्द्र पौडेल, गंगादेवी छुकै, नवीन प्रकाश उपाध्याय, विष्णुदास ढकाल, सरिता उपाध्याय, रामशरण मैनाली, विनोद लामा, दुर्गा भट्टराई, नरनाथ पौडेल, चमेली प्रधान, अनिता ढकाल लगायतले पाठ पारायण गर्नुभएको थियो। कार्तिक 1 गते अद्वैत संस्था नारायणी अञ्चल गंगा ज्योति सत्संग मन्दिर अद्वैत मार्ग भरतपुर 2 क्षेत्रपुर चितवनमा अद्वैत संस्था सङ्क्रान्ति विशेष सत्संग समारोह ज्ञान महायज्ञ हुने राप्ती अञ्चल सदस्य नमसिंह खड्काले जानकारी दिनुभएको छ। सोमबार 37औं विश्व खाद्य सुरक्षा दिवस नेपालमा पनि विभिन्न कार्यक्रम गरी मनाइएको छ। यो दिवस विश्वभरि अक्टोबर 16 तारिकका दिन मनाइँदै आएको छ। संयुक्त राष्ट्र संघ खाद्य तथा कृषि संगठन FAO को अगुवाईमा यो दिवस मनाउन लागि हो। कृषिको उब्जनी बढाएर खाद्य सुरक्षाको संरक्षणका लागि जोड दिँदै सोमबार विभिन्न कार्यक्रम गरिएको हो। सन् 1945 अक्टोबर 16मा संगठन स्थापना भए पनि 1979 नोभेम्बरमा भएको संयुक्त राष्ट्र संघको 20औं साधारण सभाले दिवस मनाउन प्रस्ताव गरेपछि सन् 1981 देखि यो दिवस मनाउन थालिएको हो। नेपालको सन् 1951 नोभेम्बरमा खाद्य तथा कृषि संगठनको सदस्यता पाएको हो। खाना पाउनु मानवको आधारभूत अधिकार हो। भूकम्प, नाकाबन्दी र डुबान तथा बाढी पहिरोको समस्या लगातार भोग्दै आएको नेपालले खाद्य सुरक्षाको अवस्था भने एसियामै सबल देखिएको छ। विश्व खाद्य सुरक्षा दिवसको पूर्व सन्ध्यामा सार्वजनिक विश्व भोकमरी सूचकाङ्क 2017को प्रतिवेदन अनुसार विश्वका 119 मुलुकमध्ये नेपाल 72औं स्थानमा रहेको छ। नमस्ते, समाचारमा समाचारको क्रम जारी नै छ। त्यसअघि एकैछिन विश्राम।